नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा साझा उम्मेद्वार बनाउन नसक्ने हो भने आफूलाई पार्टीबाटै विदा गर्न नेताहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसको चौधौं महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ, तर पौडेल समूहले उम्मेद्वार तय गर्न सकेको छैन। बुधबार पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको बैठकमा पनि आकांक्षीहरूबीच सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। छलफलमा वरिष्ठ नेता पौडेलले आफूलाई सहयोग गर्न अरू आकांक्षीहरूलाई आग्रह गरेका थिए, तर पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सभापतिमा दावी छाडेनन्। नेता डाक्टर रामशरण महत भन्छन्, रामचन्द्रजीले मलाई सहयोग गर्नुहोस् भन्दा प्रकाश मानजीले म पनि लड्छु भनेको छ, शेखरजीले लड्ने भनेको छ। उनले अघि भने, सबै लड्ने भए म राजनीतिबाट बिदा हुन्छु, घरमै आराम गर्छु, पार्टीबाटै अलग हुन्छु भन्नुभयो रामचन्द्रजीले। एक नेताका अनुसार आकांक्षीहरूबीच सहमति हुन नसकेपछि वरिष्ठ नेता पौडेलले झोकिएर यसो भनेका हुन्। र बीबीसीले हालै सार्वजनिक गरेको सन् 2021मा विश्वभरका 100 प्रभावशाली महिलाहरूको सूचीमा 50 जना अफगानिस्तानका महिलाहरू छन्। यस वर्ष समाज, संस्कृति र संसार बदल्न लागि परेका महिलाहरूलाई बीबीसीले समेटेको जनाएको छ। बीबीसीले हरेक वर्ष यसै गरी 100 जना प्रेरक एवं प्रभावशाली महिलाहरूको सूची सार्वजनिक गर्दै आएको छ। तर यस वर्ष अफगानिस्तानका महिलाहरूले बढी प्राथमिकता पाएका हुन्, जबकि अफगानिस्तानमा बालिकाहरूलाई स्कुल जान प्रतिबन्ध लगाएको छ। साथै तालिबानले सत्ता कब्जा गरेपछि महिलाहरूलाई सार्वजनिक रूपमा स्वतन्त्र रूपमा हिँडडुल गर्न र काम गर्न पनि बन्देज लगाइएको छ। उक्त सूचीमा अधिकांश अफगान अभियन्ता महिला र शिक्षिकाहरू समेत छन्। साथै नोबेल पुरस्कार विजेता पाकिस्तानी मलाला युसुफजाई पनि परेकी छन्। बीबीसीले यस वर्ष अफगान महिलाहरूले प्रस्तुत गरेको साहस र उनीहरूको उपलब्धिलाई सम्मान गरेको पनि जनाएको छ। बीबीसीको उक्त सूचीमा अर्बपति बिल गेट्सकी पूर्व पत्नी मेलिन्दा गेट्सको नाम पनि समावेश छ। प्रभावशाली लेखिका तथा अभियन्ता चिमामान्डा अदिचीको नाम पनि यस वर्षको सूचीमा परेको छ। साथै दुई टर्किस महिलाको नाम बीबीसीले समेटेको छ।